त्यही हो guys, welcome back after a long time है। अनि तपाईँहरूले यो के हो भनेर सोच्नु होला होइन, यो आजको हाम्रो घर हो होइन, किनकि हामी चाहिँ आज क्याम्पिङ हिँडेका छौँ है। Hello guys, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। एकदम घाम लागिरहेको छ बाहिर, म पनि सन्चै छु अनि रिप्स पनि सन्चै छ।
अनि म पनि सन्चै छु।
अनि त्यही हो guys, welcome back after a long time है। अनि तपाईँहरूले यो के हो भनेर सोच्नु होला होइन, यो आजको हाम्रो घर हो होइन, किनकि हामी चाहिँ आज क्याम्पिङ हिँडेका छौँ है। हामी क्याम्पिङ हिँडेका छौँ। हामी पर्थबाट आज कहाँ जाँदैछौँ त रेप्स भन्दै हो?
हामी आज साउदर्न क्रस।
आज हाम्रो डेस्टिनेसन हो साउदर्न क्रस। हामी चाहिँ यहाँ पर्थबाट हिँडिसक्यौँ। आज हिँड्दा हिँड्दै ढिलो भयो, अहिले ठ्याक्कै 12 बजे दिउँसोको। अनि हामी चाहिँ यहाँ बेकर्स हिल आइपुगेका छौँ, भर्खर निस्क्यो पर्थबाट होइन, धेरै टाढा पनि होइन। अब हाम्रो डेस्टिनेसन यहाँबाट अझै 3 घन्टा टाढा छ होइन, 296 किलोमिटर। हामी त्यहाँनिर 4 बजेसम्म पुग्छौँ होला, ब्रेकहरू लिँदै ड्राइभ गर्दै गर्दाखेरि। अनि होइन क्याम्पिङ जाँदाखेरि चाहिँ होइन एकदम रमाइलो रमाइलो हुन्छ नि त, त्यही भएर म चाहिँ अब सेयर गरौँ न त होइन मेरो रमाइलो भनेर चाहिँ होइन मैले भिडियो बनाउनु थालिहालेँ होइन। त्यही हो गाइज। अनि स्टे ट्युन है, यो एकदम मजा आउनेवाला छ होइन। जाडो पनि उत्तिकै छ। हामी जान आँटेको ठाउँको मिनिमम टेम्परेचर कति थियो? 3 डिग्री कि 4 डिग्री थियो। एकदम डेन्जरै जाडो हुनेवाला छ होइन। च्यालेन्ज खतरा छ, त्यसैमा छ मजा भनेर चाहिँ म भन्छु होइन। मजा आउँछ नि त होइन, गर्मीमा को Camping जान्छ, झिँगै झिँगा मुखमा टाँसिन्छ।
Yes.
त्यही भएर जाडो नै ठिक छ, बरु जाडो सहन सकिन्छ तर गर्मी सहन सकिँदैन है, in my perspective है।
True, true, true.
म चाहिँ त्यही हो। ओके गाइस, ल धेरै नबोलिकन होइन let's go. अब होइन हामी बेकर्स हिलमा छौँ। अब यहाँबाट हामी सिधै तपाईँहरूलाई साउदर्न क्रसमै भेट्छौँ होला है। बिचमा केही खिचेँ भने म यसपछि हाल्ने नै छु है त। ल let's go है त। ओके गाइस, हामी चाहिँ मोरिन रक भन्ने ठाउँमा आइसकेका छौँ होइन। झिङ्गे झिङ्गा छ यहाँनिर। मोरिन रक भन्ने ठाउँमा आइसकेका छौँ। हामीले सानो ब्रेक लिएका छौँ यहाँनिर होइन। अनि त्यही नै हो, हामी चाहिँ ह्याचब्याकमा आएको छौँ है। धन्न सामान अटेको छ हाम्रो, सबै अटेको त छैन, एकदम कोचाएर पछाडिको सिटहरू सब ब्याङ ब्रुङ तल झारेर अनि त्यसपछि सामान हालेको होइन। हटाउन चाहिँ हटायौँ हामीले, यहाँ टन्नै सामान छ एज you can C है। हेर्नु न, पुरै सामान लास्टै धेरै छ, हेभी हेभी सामान पनि छ, के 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 छ। हामीले जसरी भए पनि अटायौँ होइन। रेप्स कस्तो भइरहेछ तिमीलाई, कस्तो लागिरहेछ त? तिमी धेरै पछि यसरी हिँडिरहेको छौ, कस्तो लागिरहेछ भन त?
राम्रो भएर धेरै पछि हिँडेको, धेरै पछि पब्लिक टोइलेट गएको। लास्ट टाइम डब्बो जाँदाखेरिको पब्लिक टोइलेट लास्टै खतम थियो, यो त राम्रै रहेछ,
यो सफा रहेछ
सफा रहेछ। अँ, that's nice.
त्यही हो गाइस। अब हामी यहाँबाट हाम्रो कहाँ साउदर्न क्रस यहाँबाट कति थियो? 20 मिनट, यहाँबाट 20-25 मिनट कति थियो होइन, 20-25 मिनट टाढा छ। अब हामी पुग्न आँटिसकेका छौँ। अब हामीले यहाँ रेस्ट लिइसक्यौँ। अब हामी सिधै क्याम्प गर्ने ठाउँमै गएर अनि त्यसपछि भ्लग सुरु गरौँ है त। अनि त्यसपछि रमाइलो हुनेवाला छ होइन। के के हामीले के के ल्याएको छौँ अनि त्यहीँनिर एक्सप्लोर गरौँला है त गाइज। ल अलराइट गाइज, हामी चाहिँ क्याम्प गर्ने एरियामा आइसकेका छौँ है। यो चाहिँ कुनै क्याराभेन पार्क होइन, फ्री क्याम्प साइट हो होइन, जुन चाहिँ यो लेक नजिकै छ। यो लेकको नाम के के थियो अरे? के अरे? क्रोकोडाइन कि के हो? क्रोकोडाइल कि कोकोडाइन जस्तो के नाम थियो होइन। एकदम राम्रो छ, पिङ्की पिङ्की देखाएको छ लेक होइन। अनि यहाँ मान्छेहरू पनि बसेछन् कति त्यहाँनिर एकजना छन्। हामी गाडी यहाँ राख्छौँ हामी। अनि हामी यो एरियामा चट्ट काम गर्ने, यहाँनिर आगो बाल्न पनि ठाउँ छ, तर हामीसँग अलरेडी फायर पिट छ, त्यही भएर हामी आफ्नै फायर पिटमा आगो बाल्छौँ होला।
स्वागहरू सब यहाँ सेटअप गर्छौँ है। त्यही छ अहिलेको प्लान हामीलाई। अब हामी सामान सब निकाल्छौँ अनि सेटअप गर्न थाल्ने नि त रेप्स। अब के भन्छौ?
यस।
त्यही हो गाइज, ल हेर्दै जानु है त। अलराइट गाइज, हाम्रो सामान यसरी हालेछ है। स्वाग निकाल्दैछौँ हामी अहिले। यो
बिस्तारै बिस्तारै।
स्वागलाई हामी सिधै यता राख्छौँ त। स्वागलाई हामी यो एरियामा सेटअप गर्छौँ। अनि यस्तो छ, ठिक्कको ठाउँ छ। स्वाग त्यहाँ बस्छ, हामी यता खाने काम गर्छौँ, यता आगो ताप्ने काम गर्छौँ है त। ल त्यही अनुसार चलौँ। Reps all this I will just take out our stuffs है। के के चाहियो फर्स्टमा?
अहिलेको लागि स्वाग मात्रै निकालौँ।
होइन, स्वाग र टेबल सेटअप गर्नु पऱ्यो नि त, टेबलमा के राख्नु हुन्छ?
True, true, true.
Alright,
मसाला, चामल, चाउचाउ सब बोकेर हिँडेको।
हामी त घर बोकेर हिँडेको नि, होइन र?
Nice view.
अहिले हामी लेकतिर जानुपर्छ तल एकछिन हेर्नलाई
यता चाहिँ सनसेट हुँदैछ, यता सेटअप हुँदैछ। भोलि बिहान सनराइज खत्रै हुन्छ होला।
है, बवाल हुन्छ होला। हाम्रो टेबल ठिक्कको छ होइन,
टेबललाई अझै लामो पार्नु हुन्छ।
लामो होइन, माथि
अँ ल, हाम्रो टेबल चाहिँ अब सर्टबाट लङ भइसक्यो।
यो ठुलो भएन हाइट।
ठिकै छ त बेबी। अनि त्यहाँनिर ग्यास राखेर पकाउनु पर्यो भने अनि के बस्ने हो र टुक्रुक्क? I think this is okay.
अनि ठिक हो। के अरे चेयर निकालौँ न अन्त। ओके गाइज, अब चाहिँ हामी के अरे कस्तो घाम है, अब चाहिँ हामी स्वाग सेटअप गर्छौँ है। स्वाग त पहिला सुरु सेटअप गरिदिइहाल्ने। टेबल हामीले सेट गरिसकेको छ। अब अहिले यसमा के के निकाल्नु पर्ने हो बिस्तारै निकालौँ न। टेबल हाम्रो यहाँ अलरेडी छ। ल स्वाग सेटअप गरौँ। अलराइट गाइज, हामीले स्वाग सेटअप हानिसक्यौँ। As you can see swag हामी यहीँ राख्छौँ। ठिकै ठाउँ हुन्छ हाम्रो स्वागको लागि। अनि अब अरू कुरा मिलाउँ रेप्स। टेबल उ गरौँ न त। हेलो रेप्स, टेबल उ गरौँ, टेबल यता लिएर आउँ।
Phone हाल्न लागेको क्या,
ए त्यो अहिले एकछिनमा गर्दा नि हुन्छ।
उड्यो कि
ओके गाइज, मैले आज अलि नजिक आउँ न। आज हामी अब क्याम्पिङ गर्ने भनेर चाहिँ मैले के अरे 4WDमा गएर चाहिँ नि यो के अरे फायर पिट लिएर आएको छु होइन। यो चाहिँ नि के अरे हाम्रो एउटा दाइले युज गर्नुहुन्थ्यो होइन, मलाई नि एकदम मन पर्थ्यो। त्यही भएर यो सजिलो के कन्भिनियन्ट, बोकेर जहाँ पनि हिँड्न नि सक्ने। जस्ट यसको के अरे ऊ मात्रै हो क्या, भारी मात्रै छ यो होइन। भारी चाहिँ अलिक खत्रै भारी छ। र यस्तो रहेछ यसको प्याकेजिङ है। वारेन्टी स्वारेन्टी अहिले पढिँदैन, त्यो सेट गरेर चाहिँ राखिहालौँ न भनेर। एडभेन्चर किङ्स होइन, चट्ट
चट्ट।
चारवटा ऊ छ यसको,
ए जाडो जाडो जाडो।
दुईवटा। जाडो भयो, कसरी जाडो भयो? ठिक्क छ त हौ अहिलेलाई त।
ब्रो के हो फेरि, हाफ टी सर्ट लगाएर जाडो लाग्यो।
यस्तै हो सिस।
यस्तो फोहोर चाहिँ बिन उडाउँछ क्या, त्यही भएर पछाडि डिक्कीमा छ।
खोइ अनि बिन तिमीले ल्याएनौ बेबी? खै अनि डिकीमा चाहिँ किन उडाएको तिमीले? बिन यता ल्याएर कतै हालिदिने हो।
ल यस्तो
खै के हालेको थियो बिनमा? फेरि कसरी हालेको थियो?
ऊ खसिसक्यो फेरि ब्रो, उल्टो आफै उल्टो पार्दै हिँड्या।
उल्टो हालेको रहेछ नि बिनलाई। केले थिच न, सकिहाल्यो त्यहाँ।
के रहेछ थिच्ने अब यहाँ?
ए टेबलले ल छिर न अलिकति त्यसको पार्ट कुनै। हो that's it ल भयो र।
ल
ओके गाइज, अब हामी यो पहिला सुरु सेटअप गरौँ होइन। यसको सेटअप पनि खासै कम्प्लेक्स छैन, एकदम इजी छ। म तपाईँहरूलाई गरेर देखाउँछु होइन। हेर्नु त, ल यसको सेटअप पनि इजी छ क्या। यसको सेटअप यसरी गर्ने हो जस्तो मलाई लागिरहेको छ। ए यो एक साइड होइन, अनि यो अर्को साइड यसरी। यो वान साइड भयो। अनि त्यसपछि यो लास्ट पार्टलाई हामी यहाँबाट यसरी हालिदिने हो होइन। ल है, यहाँनिर यति बनाइयो, यहाँनिर एडजस्ट। ल that's it.
ल Fire pit ready.
Okay guys, ए हाम्रो फायर पिट सानो रेडी भएको छ होइन। एकदम राम्रो, एकदम कन्भिनियन्ट होइन। यो तपाईँहरूले पनि क्याम्पिङ गर्न होइन एकदम मन लाग्छ भने यो किन्दा हुन्छ है। त्यही हो गाइस, इजी थियो, एकछिनमै सेटअप पनि भइहाल्यो। ए अनि मेन क्वेसन के हो भन्दाखेरि यो अट्छ कि अट्दैन यहाँ? हो यो चाहिँ मैले गाइस, यो चाहिँ के अरे किङ्समा थिएन कि होइन, यो हामीले कहाँबाट लिएर आएको भन्दाखेरि कोल्समा किनेको $8 थियो होइन। अनि हामीलाई चाहिँ बार्बिक्यू गर्न पनि यो फायर पिटमै बार्बिक्यू गर्न सजिलो होस् न त भनेर यहाँनिर यसरी राखेपछि त मस्त हाम्रो मासु पनि कसम दामी बार्बिक्यू हुन्छ त आज। राइट गाइस, अब हामी के गर्छौँ भन्दाखेरि अब हामी के अरे पहिला सुरु चिकन विङ्स म्यारिनेट गर्ने, अनि एकछिन हामी उता लेकतिर डुल्ने भन्ने प्लान भएको छ। हामी डुलुन्जेलसम्म चिकन पनि राम्रोसँग म्यारिनेट भइसक्छ नि त, त्यही भएर हो है। चिकन मैले यहाँ फ्रिजमा राखेको छु।
Camping chair ननिकाल्ने?
फ्रिजमा हामीले त्यस्तो धेरै केही पनि छैन गाइस होइन, मासु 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 नै हो। मासु लभर भइसकेपछि चिकन विङ्स लिएर आएको छ, ल लगा त। अनि त्यसपछि हामी मसला कहाँ छ रेप्स?
पहिला भाँडो त निकाल्नु पऱ्यो नि, म्यारिनेट गर्ने भाँडो।
ल यो चाहिँ रेप्सले प्याक गरे, त्यही भएर मलाई खासै थाहा छैन। ओके गाइस, यही हो होइन। यस्तो रमाइलो रमाइलो ठाउँ छ यो लेक, देख्न सक्नुहुन्छ। घाम अब यहाँ सनसेट हुँदैछ उतापट्टि। यो ठाउँ एकदम क्लियर भयो भने दामी दामी ताराहरू देखिन्छ राति है। ठाउँमा सबभन्दा बेफाइदा कुरा भने झिँगा लास्टै छ गाइस, यता पनि झिँगा उता पनि झिँगा आएको आएकै गर्छ। त्यही हो गाइस। अब हामी मासु म्यारिनेट गर्न आँटेको चिकन विङ्स यहाँ छ। यो भाँडामा चटचट तेलको चाहिँ हामीले यसरी जुगाड गरेको छ होइन।
यसमा चपिङ बोर्ड पनि आउँदो
चपिङ बोर्ड पनि लिएर आउन
यसमै आउँदो रहेछ चपिङ बोर्ड।
केमा?
यसमा, यो सेटमा।
ए ल, यो पनि हामीले किङ्सबाटै किनेर लिएर आएको हो। यसमा चपिङ बोर्ड पनि रहेछ, तर हामीले हिजो फेरि एउटा एक्स्ट्रा चपिङ बोर्ड किन्यौँ क्या है। केमार्टमा गयो, केमार्ट है कहाँ किनेको? ए कोल्समै हो, कोल्समै हामीले के अरे चपिङ बोर्ड किनेको। अब केही छैन, त्यो अब पछिको लागि युज हुन्छ। अब हामी यहाँ मासु म्यारिनेट गरौँ।
पछि अब कहिले
तिमी गर्छौ कि म गरौँ?
म गर्छु। यो काट्नुपर्छ होला फेरि।
ल म त्यो किन काट्ने भनेको यसरी मसला छिरोस् भनेर यस्तो लाइन जसरी ड्यास काट न।
यो निकालौँ न। खै हजुरको चक्कु?
यहाँ सक्यो नाइफ, हात नकाट नि। ल रेप्सले चाहिँ त्यहाँनिर मासु म्यारिनेट गर्दै गर्छ, म चाहिँ हाम्रो गाडी अलिकति यता मिलाएर सार्नु पऱ्यो। यहाँ फेरि कत्रो ढुङ्गा छ के ल्याङ। गाडीलाई कसरी राख्ने भने तिमीले?
खै हजुरले कसरी राख्ने भने त्यसरी?
मैले त कसरी होइन, यही पोजिसनमा अलिकति पछाडि ल्याउने क्या, त्यति भने।
अँ, यो बाटो रोक्नलाई।
यो बाटो त रोकिहाल्छ नि, यति को आउँछ र यहाँ। ओके गाइज, म गाडी सार्छु है। यस्तो छ गाइज, रमाइलो ठाउँ छ। यस्तो बिस्तारै चिसो चिसो हुँदैछ है। आज यहाँको टेम्परेचरमा कति 3 डिग्रीसम्म हुन्छ क्या अरे, ओभरनाइट मिड नाइट पछि।
एउटा चम्चा भए पुगिहाल्छ नि होइन बेबी?
अहिलेको लागि त पुग्छ, तर यतै बाहिर राख न, त्यो फेरि भित्र खजना जसरी नराख।
के हो फेरि यहाँबाट निस्क्यो फेरि।
हो त्यो भइहाल्यो। ल अब लिएर जाउँ न त।
वाइप्स चाहिँदैन?
वाइप्स पनि चाहिहाल्छ नि यार, कस्तो कुरा आएको बहिनी, सब थोक चाहिन्छ।
चाहिने कुरा केही नराख्ने। अनि
अनि अब मसला चाहिएको छ पहिला सुरु त, मसला रेडी गाइस। पहिला सुरु निकालौँ न यार, बस्ने चाहिँ केमा? चिया चाहिँ फेरि सजाउने किन्ने कि छैन?
अहिले
चिया निकाल चाँडो
म यहाँ के निकाल्न आएको?
भएन चियर।
जम्प स्टार्टर किन ल्याएको?
जम्प स्टार्टर अब गाडी केही काहीँ काहीँ गएर ब्रेकडाउन भयो भने अब हेल्प हुन्छ नि त हामीलाई, अब अरू कसैलाई। अनि मलाई मात्रै ल्याएको चियर,
दुईटा हात मात्रै छ बेबी मेरो।
अनि एउटा चियर आयो नि त।
अनि अब एउटा त वाइप्स आयो नि त।
अनि वाइप्स त यहाँ यसरी जहाँ पनि अड्डा ल्याउनु मिल्छ त। रिसाके रिसाके होइन। ओहो धुलो पिठो रहेछ यार मेरो चियर। हेर्नु सक्नुहुन्छ तपाईँहरूले, मेरो चियर लास्ट धुलो पिठो छ यार।
कति बाना खायो कि यतिकै हो। यसलाई
यो च्यात्या छ नि मेरो यी कति ठाउँमा यसरी, यो धेरै
चाहिँ बरु वाइप्सले एकचोटि पुसिस्यो अनि मात्र
कहाँ वाइप्सले पुग्छ त्यहाँनिर। यो धुलो त यतिकै गइहाल्छ नि, खै त्यो यसरी धुलो हटाइदियो नि सक्यो त। क्याम्पिङ गर्न आएको छ अनि सफा सुग्घर पनि चाहिएको छ, जङ्गलमा नि बस्नु परेको छ।
सफा चाहिँदैन, सफा चाहिँदैन।
यो ल ल ल कम रेप्स मासु marinate, let's do okay. त्यो गाइस बिस्तारै चिसो हुँदैछ अब, यो झिँगा चाहिँ फेरि हटै छैन क्या, अब एकछिनपछि झिँगाहरू नि हट्छ। अब हामी मासु म्यारिनेट गर्छौँ, त्यसपछि चिया बनाएर खान्छौँ होला। अनि चिया बनाएर खाएपछि, चिया बनाएर खाने होइन, के अरे मसला चिया बनाएर चट्ट खाने हो। अनि त्यसपछि हामी दाउरा खोज्नतिर जङ्गल जङ्गल त होइन, यत्रो सानो बुस भनौँ न, दाउरा खोज्न जान्छौँ।
यतै यतैबाटै पाइन्छ।
अनि त्यसपछि आगो बाल्छौँ है त। त्यही हो गाइस अहिलेको प्लान। ल म तपाईँहरूलाई सिधै मासु म्यारिनेट गरेपछि अनि भेट्छु है त। ल ओके गाइस, हामीले मासु सासु म्यारिनेट पनि हानिसक्यौँ होइन, अनि सामानहरू यताउति सब मिलाएर थन्को मनको पनि हानिसक्यौँ। अब जाडो भइसक्यो, मैले यहाँनिर के अरे ऊ पनि लगाइसकेँ, स्वेट सर्ट पनि लगाइसकेँ।
अब भने
जाडो बढ्दै बढ्दै बढ्दैछ होइन, घाम अब सकिन आँटिसक्यो, सनसेट हुन आँटिसक्यो। अनि अब हामी के गर्दैछौँ भन्दा चिया खाँदैछौँ होइन त रेप्स, तातो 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 चिया खानु पऱ्यो भनेर अब बनाउन आँटेको है।
बनाउन लाग्दैछौँ।
मोबाइल के अरे मोबाइल भन्न आएछ, गोप्रोबाट खिचिरहेको छु मैले। आवाज सुन्ने छ कि छैन मलाई केही थाहा छैन। अनि अब त्यही हो, चिया सिया बनाउने हो, गफ गर्ने हो, बस्ने हो होइन। हामी चाहिँ जेट बोइलमा चिया खाइदिने, अब दुध हालिदिने सिधै जेट बोइलमा के हुन्छ त्यो थाहा छैन मैले अहिलेसम्म दुध बोइल गरेको छैन जेट बोइलमा होइन, त्यही भएर हेरौँ के हुन्छ होइन।
धेरै बेर नगरौँ ल,
के धेरै बेर नगर्ने भने
धेरै बेर नतताउने कि, हल्का हल्का रातो हुन्छ नि त, छिटो छिटो हुन्छ नि त, यो त तातो होइन।
Whatever guys, यो पनि कमालको चिज हो गाइस, कसैलाई किन्न मन लाग्यो एकदम क्याम्पिङ को को जानुहुन्छ होइन फ्रिक्वेन्टली, त्यो मान्छेलाई चाहिँ एकदम सही हुन्छ है पानी तताउनलाई जेट बोइल। जेट बोइल राम्रो हुन्छ, तर हामी त जे पनि खाइदिन्छौँ जेट बोइलमा, चाउचाउ पनि तताएर खाइदिने हो होइन, भोक लागेपछि चट्ट मिलाएर त्यो ओभरफ्लो हुन दिनु भएन होइन। यस छिरो छिरो। ओके दुध हाल्ने हो नि त सिधै, के छ र अरू, पहिला दुध सुध हालौँ अनि स्टार्ट गरौँ ल।
पुरै रातो हुने गरी चाहिँ नतताउँ ल बेबी।
अलिकति पानी पनि हालौँ होला है, मलाई त डर लाग्यो दुध सिधै गर्दा के हुन्छ कि भनेर।
हुन्छ। एकछिन एकछिन, एकछिनमा त अनि चिनी हाले
रेडी। अनि पहिले चिनी हाल्ने होइन नि त, चिनी त प्रोसेसमा हाल्दै जाने हो नि यार।
ल।
खोइ यसको अहिले हाल्नुपर्छ ल,
झाटझुट हुन्छ होइन एकैछिनमा,
एकैछिन भनेर फेरि एक मिनट पनि हुँदैन नि त, त्यहाँ हावा चलिरहेको छ, जेट बोइल अलिक काम गर्नु पऱ्यो नि त। मैले पुरै हाईमा त राख्दा यसले त पुग्नुपर्ने हो हामीलाई यो फ्युलले, अब यो फ्युलले पुगेन।
पुरै रातो हुन नदिसे, पुरै रातो हुन नदिसे।
ओके गाइस, हाम्रो चिया पनि रेडी भइसकेको छ। यहाँ हामी के अरे मसला चिया खाँदैछौँ होइन, किन फोकस नआएको गोप्रोमा। यस हामी मसला चिया खाँदैछौँ।
खै भनिदिन्छु वाघ बकरी मसाला चाय।
यो लास्ट मिठो लाग्छ मलाई। अनि यस्तै हो गाइस। ल आहा दामी भयो, बवाल यार बवाल, सनसेट भइसक्यो गाइस। अब एकछिनमै यो जति पनि छ एकछिनमै अँध्यारो हुन्छ होइन। अब हामी के अरे हामीले के प्लान गऱ्यो भन्दाखेरि लेक चाहिँ हामी के अरे भोलि बिहानतिर डुल्छौँ। अब रात पर्न आँटिसक्यो नि त, अब त्यही भएर दाउरा साउरा खोजेर फायर पिटमा चट्ट बालेर दाउरा तापौँ, अनि लास्टमा त्यो कोइलाहरूले चाहिँ अनि बार्बिक्यू गर्ने भनेर सोच्या हामीले। त्यही हो गाइज, ल हामी चिया खान्छौँ अनि म तपाईँहरूलाई एकछिनमा फेरि भेट्ने नै छु है त।
गाडी अनलक गरिदिन्छु त।
अलराइट गाइज, अँध्यारो हुँदैछ है अब। अब के अरे अनि हामी दाउरा खोज्न गएको, तर यहाँनिर दाउरै रहन्छ यो ठाउँमा है, अनलक्की भयो होइन। तर त्यसको मतलब यो होइन कि आगो बल्दैन होइन कि, हामीसँग अलरेडी ब्याकअपमा दाउरा हामीले किनेरै लिएर आएको छ। अब ब्याकअपमा राखेको दाउरै युज गर्नु पऱ्यो होइन, सकेसम्म अब पाइन्छ भने किन युज गर्नु भनेर हो होइन। तर अब युज नै गर्नु परेपछि त त्यस्तै हो गाइस। 15 केजी दाउरा किनेर ल्याएको थिएँ मैले, जस्ट इन केस चाहिन्छ भनेर चाहिहाल्यो। अब हामी यहाँनिर चट्ट आगो गर्छौँ अनि मजाले आगो ताप्ने है। स्काई यस्तो दामी भइरहेछ, सनसेट बवाल देखिरहेछ हेर्नुहोस्। हेर न फेरि क्यामेरा अगाडि आएर हिँड्न खोजेका। ए त्यही हो गाइस। अब हामी मासु सासु निकालिसकेका छौँ, तर मासु चाहिँ लास्टमा पोल्ने हो, अब आगो तापेर बस्ने हो होइन।
गाडी लक गर्दा हुन्छ।
अँ ल रेप्स, खोइ लाइटर ल्यायो?
ल्याइसक्यो।
अनि त्यसपछि साम्बा लाइटर, साम्बा, अनि आगो बाल्न चाहिएन, त्यसले सजिलो हुन्छ नि त।
त्यो पनि चाहिन्छ।
किनेर सजाउनु राख है क्या होइन।
कुन चाहिँमा राखेको थियो? कुन चाहिँमा राखेको थियो? यता हो कि?
साम्बा ऊ त्यसमै छ, त्यो ठुलो उसमै सबै ग्यास स्टोभ भएको ठाउँमै छ।
त्यहाँ बत्ती देखाएको बत्ती देखाएको।
बत्ती त देखाउन सक्दिनँ, गोप्रो देखाउँछु नि एकछिन होइन है। ल त्यहाँ छैन, ऊ चाहिँ छ, ऊ त्यो भित्र, ऊ त्यो वाइनकोले तलतिर, वाइनको उसको तलतिर हेर न।
ए यहाँ ल, यहाँ वाइन ग्लास पनि छ है गाइस।
छ्या, कसले खान्छ यस्तो छि यहाँ।
पानी खान हो यो चाहिँ।
ए अँ, हामीसँग थिएन नि त ग्लास होइन, घरमा ग्लास सकेको थियो हाम्रो, त्यही भएर एउटा ग्लास किन्नै पऱ्यो। सबभन्दा सस्तो वाइन ग्लास रहेछ नर्मल वाइन।
वाइन ग्लास रहेछ।
हामीले त वाइन ग्लास किनिदिएर ल्याइदिएको साथीहरू। ओके गाइस, मैले नयाँ टर्च लाइट किनेर ल्याएको थिएँ।
हजुर पनि जस्तो।
ए दिसमा नै यो नि किङ्सबाट ल्यायो। यसलाई हामी कहाँ अटाउने यसरी देखिन
Not sponsored by Kings at all है गाइस।
भयो।
तर यहाँसम्म हामीलाई चाहिँ देखिन्छ, तर लाइक भिडियोमा चाहिँ आएन।
यो लाइट सही छ गाइस, यसमा म्याग्नेट रहेछ होइन, गाडीमा त्यही भएर चिप्काइदिएको, मजाले चिप्किन्छ। यता देखिँदैन र देखिरहेको। Okay guys, Samba lighter in action होइन त। के हो यो बाल्ने हो र? के हो यो? खतरा बल्दो रहेछ त यो, ऊ जस्तो रहेछ है, सलाई जस्तो रहेछ यार।
बिस्तारै
अलराइट गाइस, अँध्यारोमा केही पनि देखिँदैन, अलिअलि देखेको होला होइन। मैले यहाँ टच त छ मेरो, तर मेरो मुख देखिँदैन। के अरे यता देखाउँछु नि त।
क्यामेराले खिच्छ रहेछ।
हाम्रो यहाँ आगो पर्दैन, यहाँ हुँदैछ। हाम्रो यहाँ के अरे आगो बल्दैछ। के अरे मैले किनेको यहाँ के अरे दाउराहरू लास्ट मोटो मोटो रहेछ कि यस्तो, यो त टुक्रा टुक्रा पारेर हाल्नु पनि थियो होला, तर हामीसँग केही पनि छैन। त्यही भएर यो के अरे बुसमा पाइएको सानो सानो दाउराहरू ल्याएर तलबाट बाल्यौँ हामीले त्यसलाई, अनि यतापट्टिबाट यो बाल्दैछौँ होइन। अनि त्यही हो। अनि त्यसपछि अहिलेको त्यो लाइट चाहिँ हामीले त्यो रुखमा झुन्डाइदियौँ, त्यहाँबाट ठ्याक्कै हाम्रो यतापट्टि सबै थोक देखिरह होइन। रेप्स कस्तो भइरहेछ त जाडोमा है, तातो रमाइलो हुन्छ है आगो ताप्नु।
तातो आइरहेछ अब त।
मासु म्यारिनेट भइसक्यो, रेडी पनि भइसक्यो होला हाम्रो। अब यो दाउरा बिस्तारै कोइला हुँदै जान्छ, अनि त्यसपछि चाहिँ तातो तातो यसमा अनि बनाएर खानुपर्छ क्या, नत्र आगोमा त डढ्छ यो मासु, डढ्छ सब होइन। अलराइट गाइस, हाम्रो मासु यहाँ पोलिँदैछ हो। अब हाम्रो मुख त देखिँदैन होला, यस्तो गरेर यसरी देखाउनुपर्छ अनि मात्रै देखिँदैन होइन। तर के हाम्रो मासु बन्दैछ। अनि के अरे स्काई यस्तो दामी देखिरहेको छ कि न गोप्रोमा देखिरहेको छ न के के अरे आइफोनको भिडियोमा देखिरहेको है, स्टार एकदम बबाल देखिरहेको गाइस। तर अब कसरी देख्नु, अब सकिँदैन देख्नु, मलाई आँखाले देखाए जस्तो भइरहेको पनि छैन। त्यही भएर मैले फोटो खिचेँ भने चाहिँ म तपाईँलाई फोटो हालेर देखाउँछु।
बत्ती बन्द गरिदिनु एकछिन।